सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। विपदको उच्च जोखिममा रहेको कर्णाली प्रदेशमा घर बीमा कार्यक्रमको सुरुवात, नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउने प्रदेश सरकारको उद्देश्य। सुदूरपश्चिममा छाउपडी प्रथा विरुद्धको कानुन गम्भीरतापूर्वक कार्यान्वयन गर्न प्रदेशसभा सदस्यहरूको आग्रह, महिलाको सुरक्षा ग्यारेन्टी गर्न माग। देशभर हालसम्म 78% मात्र धान रोपाई सम्पन्न। मध्य प्रदेशमा सबैभन्दा कम रोपाई र सबैभन्दा धेरै सुदूरपश्चिममा 79% रोपाई। इजरायलले गाजामा 100 ट्रकसम्म राहत सामग्री जान दिने निर्णय गरे पनि पर्याप्त भएन। पछिल्लो 24 घण्टामा 6 जनाको खाना नपाएर मृत्यु। र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी गर्न प्रधानमन्त्रीको निर्देशन, मन्त्रालय र राखेपा बीचको नेतृत्व बीच समन्वय बढाउन आग्रह। समाचार अब विस्तारमा। विपदको उच्च जोखिममा रहेको कर्णाली प्रदेशमा घर बीमा कार्यक्रम सुरु गरिएको छ। विपदबाट घर क्षति भएकाहरूलाई राहत दिन कर्णाली प्रदेश सरकारले घर बीमा कार्यक्रम सञ्चालनमा ल्याएको हो। प्रदेशभित्र स्थायी बसोबास भएका नागरिकहरूको निजी आवासीय घरको प्राकृतिक विपद लगायत भवितव्यको कारणबाट हुने क्षति नोक्सानीको आर्थिक सुरक्षाको प्रत्याभूत गर्न घर बीमा कार्यक्रम सुरु गरिएको प्रदेश सरकारले जनाएको छ। आज कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको सरोकारवालाहरूको उपस्थितिमा घर बीमा कार्यक्रमको शुभारम्भ गर्नुभएको हो। पहिलो चरणमा घरको मूल्याङ्कन गरी स्थानीय तहको सिफारिस सहित विवरण पठाएका 15वटा स्थानीय तहका 16,072 घरको घर बीमा गरी पोलिसी जारी गरिएको छ। बीमा पोलिसी जारी भएसँगै प्रति घर अधिकतम 20 लाखसम्म प्रदेश सरकारले प्रिमियम बेहोर्ने व्यवस्था गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव उत्तम गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार सोभन्दा माथि भए स्वयं घरधनीले बेहोर्नु पर्नेछ। प्रिमियम बापत घरको मूल्याङ्कन अनुसार कम्तीमा 100 देखि अधिकतम 1125 रुपैयाँसम्म प्रिमियम भुक्तानी भएको उहाँले बताउनु भएको छ। यो कार्यक्रमलाई स्थानीय तहलाई हस्तान्तरण गरिने प्रदेश सरकारका प्रमुख सचिव वीरेन्द्र कुमार यादवले बताउनु भएको छ। उहाँले चालु आर्थिक वर्षमा घर बीमा कार्यक्रमतर्फ 3 करोड 50 लाख रुपैयाँ विनियोजन गरिएको जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेश सभाका सदस्यहरूले प्रदेशमा छाउपडी प्रथा विरुद्धको कानुन प्रभावकारी रूपमा कार्यान्वयन गरी प्रदेशलाई छाउपडी प्रथा उन्मूलन गर्न आग्रह गरेका छन्। प्रदेश सभाको बैठकमा समसामयिक विषयमा बोल्दै उनीहरूले छाउपडी प्रथा विरुद्धको ऐन कानुन प्रभावकारी रूपमा कार्यान्वयन गरी चेलीबेटीको ज्यान सुरक्षाको ग्यारेन्टी गर्न प्रदेश सरकारलाई आग्रह गरेका छन्।
नेपाल सरकारले छाउपडी प्रथा विरुद्धको कानुन 2074मै बनाएर यसलाई दण्डनीय अपराधका रूपमा लिए पनि कानुन कार्यान्वयन हुन नसक्दा सुदूरपश्चिममा वर्षेनी महिलाहरूले छाउगोठमा ज्यान गुमाउनु परिरहेको भन्दै सुदूरपश्चिम प्रदेश सभा सदस्यहरूले छाउपडी प्रथा विरुद्धको कानुन प्रभावकारी रूपमा कार्यान्वयन गरी प्रदेशबाट छाउपडी प्रथा उन्मूलन गर्न आग्रह गरेका हुन्। प्रदेश सभा सदस्य जानकी कुँवरले छाउपडी प्रथा विरुद्धको कानुन गम्भीरतापूर्वक कार्यान्वयनमा ध्यान दिन प्रदेश सरकारलाई आग्रह गर्नुभयो।
अब धेरै भयो, कानुन किताबमा होइन, छाउपडी गोठ बनाउँदै गर्नेहरूको जनजीवनमा देखिनु पर्दछ। मान्य सभामुख महोदय, सरकारलाई म आग्रह गर्न चाहन्छु, स्थानीय सरकारसँग समन्वय गरेर निगरानी संयन्त्र बलियो र कार्यान्वयन होस्। छाउपडीमा संलग्न गराउनेहरूलाई कानुन कारबाहीको डर नभई वास्तविक सजाय दियोस्।
प्रदेश सभा सदस्यहरूले छाउगोठमा महिलाले ज्यान गुमाइरहँदा प्रदेश सरकार मौन रहेको भन्दै अब त्यसलाई नियन्त्रण गर्नतिर पनि ध्यान दिनुपर्नेमा जोड दिएका छन्। प्रदेश सभा सदस्य गीतादेवी मालले छाउपडी प्रथा विरुद्धको ऐन कानुन प्रभावकारी रूपमा कार्यान्वयन गरी महिलाहरूले सुरक्षित रूपमा बाँच्ने व्यवस्था मिलाउन प्रदेश सरकारलाई आग्रह गर्नुभयो।
हामी ज्ञान विज्ञानका कुरा गर्छौँ, भाषणहरू गर्ने गर्छौँ, तर यो घटनाले हामी कहाँ छौँ, हाम्रो चेतना कहाँ छ र हाम्रो समाज कहाँ छ र हाम्रो सरकार कहाँ छ र के गर्दैछ भन्ने कुराको स्पष्ट चित्रण गरेको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, आज कमला आहुजी बहिनीको मृत्युको कारण त्यो सर्प नभएर समाजमा भएका कुरीति, कुसंस्कार, कुप्रथा, अन्धविश्वास र पितृसत्तावादी सोचले जगडिएको यो चेतना हो भन्ने म भन्न चाहन्छु।
प्रदेशसभा सदस्य मधुदेवी भारतीले नीति बनाएर छाउपडी प्रथा अन्त्यका लागि अगाडि बढ्न प्रदेश सरकारलाई आग्रह गर्नुभयो। भौतिक रूपमा छाउगोठ भत्काएर नहुने भन्दै उहाँले मनको छाउगोठ भत्काउन जरुरी रहेको औल्याउनुभयो।
सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यस्ता समस्या नीतिगत मात्र नभई व्यावहारिक रूपमा समेत समाजबाट निर्मूल गराउन नीतिगत प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु।
गत असार 27 गते कञ्चनपुरको कृष्णपुर नगरपालिका स्थित निगालीकी 28 वर्षीय कमला आउजी दमाईको छाउपडीमा बसेका बेला सर्पको टोकाइबाट ज्यान गएको थियो। सो घटनापछि छाउपडी उन्मूलनको विषयलाई जोरदार रूपमा सदनमा उठाइएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
रूपन्देही जिल्लाका अस्पतालहरूमा रगतको अभाव देखिएको छ। गर्मी मौसममा बिरामीको सङ्ख्यामा वृद्धि हुने तथा रक्तदान कार्यक्रम कम हुने भएकाले अस्पतालमा रगतको अभाव हुने गरेको हो।
तराईका जिल्लाहरूमा गर्मी मौसमसँगै रगतको अभाव देखिएको छ। रूपन्देहीमा वार्षिक 40,000 पोइन्ट रगत आवश्यक पर्ने भए पनि 34-35 हजार युनिट मात्र रगत सङ्कलन हुने गरेको नेपाल रेडक्रस सोसाइटी रूपन्देहीले जनाएको छ। नेपाल रेडक्रस सोसाइटी रूपन्देहीका उपसभापति सुशील गुरुङले रूपन्देही लुम्बिनी प्रदेशकै अस्पतालहरूको हबको रूपमा विकास भए पनि अस्पतालहरूले रक्त सञ्चार युनिट सुचारू नगर्दा रगतको अभाव हुने गरेको बताउनुभयो। उहाँले जेठ, असार, असोज र कार्तिक महिनामा रगतको अभाव हुने गरेको उल्लेख गर्दै यी महिनाहरूमा रक्तदान गर्ने कार्यलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकता समेत रहेको उल्लेख गर्नुभयो।
सम्म चाहिँ हैन यो जेठ र असार र चाहिँ अनि तपाईँको कार्तिक र हाम्रो असोज महिनामै 4 महिना चाहिँ हामीलाई एकदमै रगतको आवश्यकता पर्दो रहेछ। यो किन भन्दा जेठ र असारको बेलामा चाहिँ यो किसानहरू चाहिँ यो आर्थिक यो हाम्रो किसानी कर्ममा लाग्ने र यहाँ असोज र कार्तिक चाहिँ नेपालीको ठुल्ठुलो चाडपर्वहरू बस्ने हिसाबले पर्ने हिसाबले पनि यसमा रक्त सङ्कलन अभियान हाम्रो अलिक अमूर्त हुँदो रहेछ।
रूपन्देही लगायतका कतिपय तराईका जिल्लाको तापक्रम 44 डिग्रीभन्दा बढी हुने, गर्मीले अस्पतालहरूमा बिरामीको चाप बढ्दा रगतको माग बढे पनि रगत सङ्कलन कार्य प्रभावित हुँदा बिरामीले दुःख पाउने गरेका छन्। अस्पतालको विकाससँगै डायलिसिस, सुत्केरी तथा शल्यक्रिया गर्ने बिरामीको चाप बढ्ने गरेको र उनीहरूलाई बढी मात्रामा रगतको आवश्यकता पर्ने गरेको छ। नेपाल स्वयंसेवी रक्तदाता समाज रूपन्देहीका अध्यक्ष कृष्ण चौहानले नेपाल रेडक्रस सोसाइटी रगत सङ्कलनमा चुक्दा रगतको अभाव हुने गरेको बताउनुभयो। उहाँले रगत अभाव हुन नदिनका लागि सहरका साथै ग्रामीण क्षेत्रसम्म पुगेर रगत सङ्कलन कार्यलाई प्रभावकारी बनाउनु पर्ने उल्लेख गर्नुभयो।
थुप्रै सङ्घ संस्थाहरूले नियमित रूपमा रक्तदान कार्यक्रम राख्नुहुन्छ होइन, तथापि रगतको यो पर्याप्तता हुन सकेका छैन। किन भन्दाखेरि हामीले अलिकति बजार केन्द्रित मात्रै गरेका छौँ रक्तदान, गाउँ गाउँमा गएर रक्तदान गरेका छैनौँ र गाउँ गाउँमा गएर त्यो ठाउँमा रक्तदानको बारेमा महत्त्व बुझाउन सकियो भने रक्तदाता पनि वृद्धि हुने थियो र रगतको अभाव पनि कम हुने थियो।
100 शैय्या माथिको क्षमता भएका अस्पतालहरूले अनिवार्य रूपमा रक्त सञ्चार युनिट राख्नुपर्ने कानुनी प्रावधान छ। तर रूपन्देहीमा सञ्चालित अधिकांश अस्पतालहरूमा रक्त सञ्चार युनिट छैन, जसले गर्दा रगत सङ्कलनमा समस्या परेको छ। त्यसैले रगतको अभाव हुन नदिनका लागि रक्तदान अभियानलाई विद्यालय स्तरदेखि ग्रामीण क्षेत्रसम्म फैलाउनु पर्ने देखिन्छ भने अर्कोतर्फ 100 शैय्या माथिको क्षमता भएका अस्पतालहरूलाई अनिवार्य रूपमा रक्त सञ्चार युनिट राख्न बाध्य पार्नुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
गर्मी मौसममा बिरामीको सङ्ख्या बढेसँगै अस्पतालहरूमा रगतको अभाव हुने गरेको छ। समयमा रगतको अभावलाई पूरा गर्न के गर्नु पर्ला भनेर आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई नै सोधेका छौँ। हेरौँ आजको आवाजमा।
असार, साउन, भदौ, असोजमा यो 4 महिना चाहिँ विशेष रगतको अभाव हुने चाहिँ यो सिजन हो। त्यो हुनुको पछाडि के छ भनेदेखि विशेष गरी यो क्षेत्र यो गर्मीको सिजनले गर्दाखेरि धेरै बिरामीहरू चाहिँ हुने हुनाले र अर्को कुरा चाहिँ जुन हामी नियमित रक्तदाताहरू हुनुहुन्छ र यो सिजनमा चाहिँ गर्मीको कारणले कोही बिरामी, कोही चाहिँ अस्वस्थ अथवा कुनै कारणले चाहिँ यस्ता रक्तदान कार्यक्रम नभइरहँदाखेरि र विभिन्न संस्थाहरूले गर्दाखेरि पनि यो विशेष गरी असार मसान्तमा बढी वर्षाको कारण, व्यवसायको कारणले, हरेक किसानको कारणले गर्दाखेरि चाहिँ समयमा रक्तदान नहुने कारणले चाहिँ त्यसरी सर्टेज हुन गएको हो।
यो चाहिँ अब जति धेरै यो हस्पिटलहरू छ, अब हाम्रो विकास भनेको शिक्षा, स्वास्थ्य यो कुराहरू देखिन्छ, सडक यातायातहरू र मानिसको स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने र विकल्प पनि नभएको होइन, रगतको विकल्प पनि छैन। त्यसले गर्दाखेरि अब धेरै हस्पिटल बन्दाखेरि, धेरै नर्सिङ होम बन्दाखेरि विकास भएको भनिन्छ, तर त्यो जति धेरै हस्पिटल र नर्सिङ होमहरू क्लिनिकहरू छन् त्यति नै धेरै रगत पनि चाहिन्छ र त्यो धेरै रगतको लागि चाहिँ अन्त कहीँबाट आउँदैन, किनकि यो रूपन्देहीको लागि चाहिँ मान्छे झापाबाट आएर रगत दिनेवाला पनि छैन, मान्छे चाहिँ टिकापुरबाट आएर दिनेवाला पनि छैन। अनि यो क्षेत्रमा यहीँको जति पनि पब्लिक, यहीँको हामी दाजुभाइ दिदीबहिनी जाग्नुपर्ने छ।
महिलाहरूले किन रक्तदानमा अलिकति पछाडि पर्यो, महिलाहरूले किन रक्तदान गर्न अलिकति कन्जुस्याइ हुन्छ भन्ने, त्यो कन्जुस्याइ पनि होइन, महिलाहरू पछाडि परेको पनि होइन। महिलाहरूले पुरुषसित सँगसँगै रक्तदान गर्ने तुलनामा सँगसँगै सहकार्य गरिरहँदा हामीलाई धेरै हाम्रै आफ्नै समस्याले अलिकति पछाडि पारेको हुन्छ। किनभने हामी महिला हौँ, मिन्सुरेन्स हुन्छ, मिन्स हुने टाइममा पनि हामीले ब्लड दिन सक्दैनौँ, अगाडि पनि दिन सक्दैनौँ र पछाडि पनि दिन सक्दैनौँ। अनि हामी विवाहमा बन्धनमा बाँधिन्छौँ, त्यस पछाडि पनि हामी गर्भावस्था हुन्छ, त्यसले पनि अलिकति हामीले बच्चाले स्तनपान गर्दा पनि हामी रक्तदान गर्न सक्, यिनी यिनी समस्याले गर्दा हामी महिलाहरू अलिकति पछाडि जाने हो।
धन्यवाद। रक्तदान जीवनदान यो हामी सबैले बुझ्दै आएको विषय हो। एउटा मानिसमा रहेको थोपा थोपा रगतले अर्को मानिसको जीवन बचाउन सकिन्छ। यद्यपि यो सबै कुराहरू बुझ्दाखेरि पनि नेपालमा दिनौँ हजारौँ दुर्घटनाहरू हुन्छ, बिरामीहरू हुनुहुन्छ, सर्जरीको केसहरू, महिलाहरूको डेलिभरी केसेसहरू, कतिपय ठाउँमा चाहिँ रगत नपाएर चाहिँ मानिसको ज्यान पनि गइरहेको छ। भनेपछि अझै पनि सबै सम्पूर्ण समुदायहरूमा चाहिँ यो रक्तदानको महत्त्वको बारेमा चाहिँ अवेरनेसको अझै पनि कमी देखिन्छ।
समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम।
ल ऐ मानी असिन बर्खा ब्यालमा हतार हतार के कहर जाए टु।
ऐ राजन टुने म त काम विशेषले काठमाडौँ जाइटु जे।
ए असिन बटरी लागल बा, मौसम थे एकदम पानी पर्ना दिख पर्ता, असिन जोखिम नहीं का?
हुइना त हो हेरो मौसम तनिक ओस्त ओस्त बा। मोबाइलमा 3 दिन के मौसम पूर्वानुमान हेरक निक्रटु पानी पर्ना सम्भावना त कम बा।
जाति ख सोचै पर्ना बाटो ना।
यात्रा करना से आग मौसम के बारेमा जानकारी लेखन नेंगना त मजा बात हो।
हाम्रो त बिना पटक निंदर थे का, मौसम मौसम हेर्ना चलन नि हो।
यात्रु सचेत हुना त आजको आवश्यकता हो। मौसम जस्तो मरेनक जिन्दगी फे कौन बेला का हुइथा कुछ पता नहीं हुई, तौन फे तयारी भर कर पर्था।
ल ल मानी मजा से हो ना।
ले बाई।
दूरीक यात्रा करना से आग मौसम के बारे में जानकारी ली। सतर्क यात्रा से आपन जीवन बचाई। जनचेतना के लाग एनटीभी कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। साउन महिनाको मध्य हुने लाग्दा देशभर 78% मात्रै धान रोपाई सम्पन्न भएको छ। सबैभन्दा बढी धान फल्ने मधेस र कोशीमा कम रोपाई भएको छ। मधेसमा अहिलेसम्म झण्डै 52% मात्रै रोपाई भएको बाली विकास तथा कृषि जैविक विविधता केन्द्रले जनाएको छ। मधेसमा कुल 3,72,645 हेक्टरमा रोपाई हुने गरेकोमा हिजोसम्म 1,93,116 हेक्टरमा मात्रै रोपाई भएको छ। यो गएको वर्षको तुलनामा आधा मात्रै हो। गएको वर्ष यो समयमा मध्य प्रदेशमा 92% रोपाई सम्पन्न भएको थियो। धान उत्पादनको दोस्रो ठूलो प्रदेश कोशीमा पनि रोपाईमा कमी आएको छ। कोशीमा 80%को हाराहारीमा मात्रै रोपाई भएको छ। गएको वर्ष यही महिनामा कोशीमा 90% रोपाई भएको थियो। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा रोपाई सम्पन्न भएको तथ्याङ्क छ। त्यहाँ अहिलेसम्म 99% रोपाई सकिएको छ भने कर्णाली प्रदेशमा झण्डै 92%, लुम्बिनी प्रदेशमा पनि 92%, बागमतीमा 87% र गण्डकी प्रदेशमा 84% रोपाई सकिएको केन्द्रले जनाएको छ। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। आज प्रदेश प्रमुख कृष्णबहादुर घरती समक्ष नवनियुक्त मन्त्री पाण्डेले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। मुख्यमन्त्री चेतनारायण आचार्य, पूर्व मुख्यमन्त्री दिल्ली बहादुर चौधरी, प्रदेशका मन्त्री तथा उच्च पदस्थ अधिकारीहरूको उपस्थितिमा मन्त्री पाण्डेले प्रदेश प्रमुखको कार्यालय बुटवलमा शपथ ग्रहण गर्नुभएको छ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यले मन्त्री परिषद विस्तार गर्नुभएको थियो। खाली रहेको युवा तथा खेलकुद मन्त्रीमा लोसपाका संसदीय दलका नेता पाण्डेलाई नियुक्त गरिएको हो। सेवाग्राहीको चाप बढेपछि जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीमा राष्ट्रिय परिचय पत्र बनाउन आउने सेवाग्राहीहरूलाई शास्ति भएको छ। समयमै काम नहुनु र गर्मीमा लाइन बस्नु पर्दा सेवाग्राहीलाई शास्ति भएको हो।
प्रतापपुर जमुनियाकी फुलकुमारी चौधरीलाई राष्ट्रिय परिचय पत्र बनाउन 2 दिन जिल्ला प्रशासन कार्यालय धाउनु पर्यो। लेखापढी व्यवसायीलाई पैसा तिरेर फर्म भरी बिहान 10 बजे लाइनमा लाग्नुभएकी चौधरीले 3 बजेसम्म कुर्दा पनि परिचय पत्र बनाउने पालो नपाएपछि दोस्रो दिन दिनभर लाइन बसेर परिचय पत्रका लागि फोटो खिचाउनु भयो।
साइबर नचलेर फर्केर गएँ, 3 बजेसम्म कुरेँ, भएन अनि फर्केर गएँ। त गाह्रै छ नि, त्यत्रो टाढाबाट आउने, सधैँ गाडीमा आउनुपर्छ, भाडा लगाई लगाई आउने।
चौधरी मात्र होइन, चर्को घाममा घन्टौं कुरेर राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने बाध्यता धेरै सेवाग्राहीलाई छ। कहिले सर्भरले काम नगर्ने त कहिले धेरै भिड भएर पालो नै नपाउने अवस्थाले सेवाग्राहीले शास्ति बेहोर्न बाध्य छन्।
हिजो भर्खर त्यो राष्ट्रिय परिचय बनाउनको लागि हिजोबाट लाइन बस्दा बस्दै सर अब हिजो बेलुका भयो, आज सकिन्न भनेर फेरि फर्केर घर गयो सर। आज फेरि आउँदा पनि यत्रो लाइनमा बसिएछ अझै।
टोकन भयो भने नम्बरले नम्बर वाइज बोलाउँछ, मान्छेहरू आउँछन्, उभिरहन्छन्, केही व्यवस्था छैन। गर्मी छ।
अहिले दैनिक 150 जनासम्म सेवाग्राहीले जिल्ला प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय पत्र बनाइरहेका छन्। भिड बढेकाले काम छिटो सम्पन्न गर्न 6 जना कम्प्युटर अपरेटरको व्यवस्था गरिएको सहायक प्रमुख जिल्ला अधिकारी पोषणराज भण्डारीले बताउनुभयो।
कर्मचारी सेवा प्रदान गर्ने हिसाबले हेर्दा 6 जना कम्प्युटर अपरेटरहरू चाहिँ डेडिकेटेड त्यसैमा हामीले लगाएका छौँ र आवश्यकता अनुसार कहिलेकाहीँ हामीले यताबाट अरू 2 जना कर्मचारीहरूलाई पनि भिड बढी भएको अवस्थामा जुन दिन सेवाग्राही बढी हुनुहुन्छ उहाँहरूको 2 जना पनि फेरि एडिसनल हामीले प्रोभाइड गर्ने गरेर कुल 8 जना चाहिँ त्यसमा राष्ट्रिय परिचयको लागि डेडिकेटेड कर्मचारीहरू हुनुहुन्छ।
चर्को गर्मीमा बालबच्चा सहित वृद्ध वृद्धा समेत दिनभर लाइनमा बस्नुपर्ने बाध्यताले राष्ट्रिय परिचय पत्रका लागि सहज सेवा प्रवाहको व्यवस्था गर्नु अत्यावश्यक देखिन्छ। कम्तीमा तत्कालै टोकन प्रणालीको व्यवस्था गरी सेवा दिन सके लाइन बस्नुपर्ने झन्झटबाट मुक्त हुने सेवाग्राहीको भनाइ छ। विकास अधिकारी, नेपाल टेलिभिजन, पश्चिम नवलपरासी।
स्थानीय तहमा कार्यरत छैठौं तहका अधिकृतहरूले आफूहरूले तह वृद्धि सुनिश्चित गर्न माग गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई ज्ञापन पत्र बुझाएका छन्। लुम्बिनी प्रदेश सरकारबाट हालै पारित गरिएको स्थानीय निजामती सेवा ऐन 2081 र त्यस अनुसारको नियमावली कार्यान्वयनमा आएपछि प्रदेशको विभिन्न स्थानीय तहमा कार्यरत अधिकृतहरू आफ्नो तह वृद्धिको कार्यान्वयन प्रक्रिया ढिलाइमा परेको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। विक्रमसम्म 2076 साल मङ्सिरदेखि छैटौं तहमा नियुक्त भई कार्यरत अधिकृतहरूले प्रदेश सरकारको ध्यानाकर्षण गराउँदै ऐनको दफा 7 को उपदफा 2 बमोजिम सातौं तहमा तह मिलान भइसकेको र छैठौं तहमा पद बहाल भएको मितिदेखि ज्येष्ठता गणना हुने प्रावधान स्पष्ट भए पनि आठौं तहमा तह वृद्धिको प्रक्रिया अनावश्यक रूपमा रोकिएको गुनासो गरेका छन्। कर्मचारीहरूले आफूहरू कानुनी अधिकारबाट वञ्चित भएको र त्यस कार्यले सम्पादन मनोबलमा असर पारेको भन्दै उच्च प्राथमिकताका साथ समस्या समाधान गर्न आग्रह गरेका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
को भन्ना यो गएर घर उजली जसी काम अन्त लाछ साडी
बाख्राको एक मुठो भिमल काटु भने रे।
हेरेका छाँट इसा मौसममी होइन होइ चिल्को पड्डछ भन्ने थाहा नै छ। बेली पारेर आउन खेत काम अद्दा लाग्या बेला चिल्को पडिबर यो घर बल्लसितै दुई माइस मर्या भन्यौ। माइस इसाडा घर जाना त घरकी मध्ये बन।
ठुला रुख बिजुलीका लग लग हो भने डर हुने, नाना रुख त के होलो भन्नै नरी।
तसो नै हो डबर्याउनी। यसरी सर्ग गड्किने बेला मोबाइल ल्याएर बाहिर निकालेपछि वन पात पानी भएका खेत नाना रुख लगी अगासका हुने कि डर हुन्छ। घरै बाहिर भया लगी खुल्ला चौडो जाएर घोटा पर्नु राम्रो हो। लामथुम पड्या लगी झिक्क डर हुन्छ।
तसो पो हो, यही कि त बहुतै डर हुने रहेछ। नै जानु पयो अहिले।
है जन्जा साडी।
सर्ग गड्किन लागेपछि सकेसम्म तमी कोही लगी घर बाहिर जन जाया हाय।
जनचेतनाका लागि एनटीभी कोहलपुर।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालय कार्य सम्पादनमा अब्बल बन्दै गएको छ। विगतका आर्थिक वर्षहरूको तुलनामा गत आर्थिक वर्षमा कार्य सम्पादनमा अगाडि देखिएको हो। मन्त्रालयले आर्थिक वर्ष 2080-81 को तुलनामा गत आर्थिक वर्ष 2081-82 मा 8%ले खर्चमा पनि सुधार गरेको छ। चालु र पुँजीगत खर्चमा वृद्धि गर्दै मन्त्रालयले कामलाई चुस्त, दिगो, पारदर्शी र परिणाममुखी बनाउँदै लगेको मन्त्री जन्मजय तिमल्सिनाले जानकारी दिनुभएको छ। मन्त्री तिमल्सिनाले कार्य सम्पादनसँगै शिक्षाको गुणस्तर सुधारमा पनि मन्त्रालय गम्भीर भएर लागेको बताउनुभयो। मन्त्रालयले अघिल्लो वर्ष कुल 419वटा सञ्चालित आयोजनामध्ये 283वटा सम्पन्न भएको जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजामा 100वटा ट्रकसम्म राहत सामग्री जान दिने निर्णय गरे पनि संयुक्त राष्ट्रसङ्घ युएनले त्यसलाई पर्याप्त नभएको बताएको छ। युएनका अनुसार यो सहायता भोकमरी र स्वास्थ्य सङ्कटलाई टार्न पर्याप्त नभएको उल्लेख गरेको छ। गाजामा पछिल्लो 24 घण्टामा मात्र 2 बालबालिका सहित 6 जनाको खान नपाएर ज्यान गएको छ। इजरायल हमास युद्ध सुरु भए यता भोकमरीबाट ज्यान जानेको सङ्ख्या 133 पुगेको गाजाका अधिकारीहरूले बताएका छन्। हिजो मात्रै इजरायली आक्रमणमा 63 जना प्यालेस्टाइनीको ज्यान गएको थियो। त्यसमध्ये 34 जना सहायता खोज्न पुगेका सर्वसाधारणहरू रहेको समाचारमा भनिएको छ। अब आर्थिक समाचार। हिजो दोहोरो अङ्कले घटेको सेयर बजार आज सामान्य घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 2.07 अङ्कले घटेर 2962.13 बिन्दुमा झरेको छ। आज विकास बैङ्क, फाइनान्स, उत्पादन र व्यापार बाहेक सबै समूहको सेयर सामान्य घटेको छ। आज विकास बैङ्क र व्यापार समूहको सेयर 3% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन समता घरेलु लघुवित्त कम्पनीको सेयर भने 10%ले बढेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 26 अर्ब 57 करोडको कारोबार भएकोमा आज 321वटा कम्पनीको 4 करोड 41 लाख किता सेयर 19 अर्ब 36 करोड रुपियाँमा किनबेच भएको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आउँदो मङ्सिरभित्र सम्पन्न गर्ने गरी चुस्त र प्रभावकारी तयारी गर्न युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद राखेपको नेतृत्वलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रधानमन्त्री ओलीले आउँदो सन् 2026मा जापानमा हुने एसियाली खेलकुदको पूर्व सन्ध्यामा आयोजना हुन लागेको राष्ट्रिय खेलकुदको तयारी थाल्न निर्देशन दिनुभएको हो। उहाँले प्रतियोगिताको मिति र ठाउँ राम्रो अध्ययन गरेर निर्णय गर्न र निर्णय गरेपछि परिवर्तन नगर्न पनि आग्रह गर्नुभएको छ। परिषदका संरक्षक समेत रहनुभएका प्रधानमन्त्री ओलीले मन्त्रालय र परिषदको नेतृत्वबीच उचित समन्वय हुनुपर्नेमा पनि जोड दिनुभएको थियो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। विपदको उच्च जोखिममा रहेको कर्णाली प्रदेशमा घर बीमा कार्यक्रमको सुरुवात, नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउने प्रदेश सरकारको उद्देश्य। सुदूरपश्चिममा छाउपडी प्रथा विरुद्धको कानुन गम्भीरतापूर्वक कार्यान्वयन गर्न प्रदेशसभा सदस्यहरूको आग्रह, महिलाको सुरक्षा ग्यारेन्टी गर्न माग। देशभर हालसम्म 78% मात्र धान रोपाई सम्पन्न, मधेस प्रदेशमा सबैभन्दा कम रोपाई, सबैभन्दा धेरै सुदूरपश्चिममा 99% रोपाई। इजरायलले गाजामा 100 ट्रकसम्म राहत सामग्री जान दिने निर्णय गरे पनि पर्याप्त भएन। पछिल्लो 24 घण्टामा 6 जनाको खाना नपाएर मृत्यु। र 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी गर्न प्रधानमन्त्रीको निर्देशन, मन्त्रालय र राखेपा बीचको नेतृत्व बीच समन्वय बढाउन आग्रह। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।